नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वाइसीएल अध्यक्ष पुष्प ओली। उहाँसँग आज हामी मुख्य गरी त वाइसिएलमा उहाँ अध्यक्षमा निर्वाचित हुँदै गर्दाखेरि अहिले वाइसिएलको जुन पदाधिकारीको टिम छ, उहाँ जसरी निर्वाचित अथवा चयन हुनुभयो त्यो प्रक्रियालाई लिएर उठिराखेका प्रश्न र त्यसै गरी उहाँहरूको सङ्गठन र माओवादी बीचको अन्तर्सम्बन्ध र त्यसको विषयमा पनि उठिराखेका प्रश्न, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। यहाँ कार्यक्रममा स्वागत छ सर।
हजुर, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
अब यहाँ नवनिर्वाचित वाइसिएलको अध्यक्ष होइन चयन हुनुभयो।
हो,
अहिले भातृ सङ्गठनहरू हरेक दलकालाई चाहिँ यो टीका लगाएर आउने, निर्वाचनलाई चाहिँ अलिकति कम आँक्ने वा त्यसलाई वञ्चित गर्ने वा उम्मेदवारहरूलाई सकेसम्म चाहिँ सर्वसम्मत भन्ने तर्फ चाहिँ अगाडि बढिराखेका अवस्थामा चाहिँ यहाँलाई पनि यो टीका लगाएर आयो, टीका लगाएर आयो भन्ने कोडबाट मानिसहरू टीका टिप्पणी गरेर सुनिन्छ। यो कसरी बुझ्ने यो कुरालाई बताइदिनुहोस् त।
होइन त्यसरी होइन, त्यसरी बिल्कुल त्यसरी लिनु हुँदैन। निर्वाचनको विधि भनेको, निर्वाचनको प्रक्रिया भनेको निर्वाचनमा जुन आकाङ्क्षी साथीहरूले सर्वसम्मत गर्नको निम्ति भूमिका खेल्नु भएन अथवा उहाँहरू अडानमै बसिराख्नुभयो भने निर्वाचनको प्रक्रियामा जाने हो। जब जो जो आकाङ्क्षी हुनुहुन्छ होइन, उहाँहरूले समर्थन दिइसकेपछि त 100% मतद्वारा निर्विरोध निर्वाचित भयो नि त। त्यो पनि त लोकतान्त्रिक विधि नै हो नि, त्यो पनि राम्रै विधि हो, सबैतिर अपनाइएकै विधि हो होइन।
अहिले मानिसहरू के
हाम्रोमा भएको पनि त्यही हो। जस्तो अध्यक्षमा 13 जना आकाङ्क्षी हुनुहुन्थ्यो, 13 जनाबाट 12 जनाले मलाई समर्थन दिनुभयो र म सर्वसम्मत निर्वाचित भएँ। त्यो हो भएको चाहिँ प्रक्रिया त्यो हो। अब बाहिर चाहिँ हल्ला चाहिँ कसो फैलाइयो भने यो अब यो प्रक्रिया होइन, प्रक्रियागत छैन भन्ने चाहिँ प्रक्रियागत रूपमै जस्तो हाम्रो सङ्गठनको विधानले कल्पना गरेको राष्ट्रिय सम्मेलन भनेको सर्वोच्च निकाय हो।
प्रचण्डको टीका लगाएर आयो भन्ने कोडबाट।
हाम्रो सबभन्दा चाहिँ उपल्लो भनेको राष्ट्रिय सम्मेलन भनिन्छ कि राष्ट्रिय सम्मेलन हुन नसकेको स्थितिमा राष्ट्रिय भेलाबाट पनि हामी आउँछौँ, तर राष्ट्रिय सम्मेलन भनेको सर्वोच्च निकाय, त्यो चाहिँ तलैदेखि कमिटीहरू सम्मेलनहरू हुँदै तपाईँको चाहिँ लास्टमा राष्ट्रिय सम्मेलन हुन्छ। राष्ट्रिय सम्मेलनको बन्द सत्रबाट पास गरेका विषयहरू त्यो चाहिँ हाम्रो एकदम लाछाप लाग्छ भनौँ न, त्यो कसैले काट्न सक्ने स्थिति चाहिँ हुँदैन। त्यो प्रक्रिया पुरा गरेरै आएको हो त्यसरी
अहिले यहाँहरूको सङ्गठनमा जुन सर्वसम्मत भएको छ, यो आवश्यकताको महसुस र यहाँले भन्नुभयो यहाँलाई चाहिँ अन्य उम्मेदवारले समर्थन गरिसकेपछि यहाँ आउनुभयो, त्यो कतिको चाहिँ स्वतःस्फूर्त, कतिको चाहिँ पार्टीको शीर्ष नेतृत्वको दबावमा?
होइन। अब त्यसलाई दबाब भन्न मिल्दैन। जस्तो हाम्रो सङ्गठनमा आकाङ्क्षा राख्ने, जस्तो केन्द्रीय अध्यक्ष बन्न आकाङ्क्षा राख्ने साथीहरू पनि त लिडरसिपहरू नै हुनुहुन्छ नि त उहाँ होइन। विभिन्न चाहिँ कमिटीमा काम गरेर तिखारेर निखारेर एकदम यो सङ्गठन देश र जनताको निम्ति चाहिँ उहाँले आफ्नो ठुलो समय त्याग तपस्या गर्नुभएकै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम क्षमतावान साथीहरू हुनुहुन्छ। हाम्रो मूल स्पिड कहाँबाट चाहिँ हामी सुरु गऱ्यौँ भने छलफलको, हामी सबै साथीहरू यहाँ अट्ने वातावरण बनाउने र सबैले अपनत्व लिने वातावरण हामी किन बनाउन सक्दैनौँ भनेर छलफल सुरु गरियो नि त होइन। त्यस कारणले पनि त अब निर्वाचनको प्रक्रियामा जाँदा त कोही हार जित हुन्छ, विभाजित मानसिकता हुन्छ, हरेक कुरा हुन्छ। र त्यसमा पार्टीको मूल स्पिड चाहिँ के हो भन्दाखेरि यो सङ्गठनमा अहिलेसम्म निर्वाचनको त्यो हामीले चाहिँ भोगेका छैनौँ अब केन्द्रीय कमिटीमा। यसपालि चाहिँ हामीले अब नुवाकोट जिल्ला कमिटी चाहिँ निर्वाचनबाट र लुम्बिनी प्रदेशको प्रदेश कमिटी चाहिँ निर्वाचनबाट ल्यायौँ। त्यो चाहिँ हामीले सुरु गरिसकेका छौँ। फेरि त्यो आरोप पनि चाहिँ गलत छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु। अर्को केन्द्रीय कमिटीमा त्यस्तो चाहिँ अभ्यास थिएन र यसमा चाहिँ सकभर विभाजनमा जाने होइन, निर्वाचनमा जाने होइन, तपाईँहरू आन्तरिक रूपमा तपाईँहरू छलफल गरेर एउटा निष्कर्ष निकाल्नुहोस्, पार्टीले त्यसको गाइडलाइन गर्छ भन्ने हो। हामी त स्वतन्त्र सङ्गठन होइन नि त, आइएनजिओ एनजिओ हो र होइन, स्वतन्त्र रूपमा मात्रै हुने। पार्टीको त्यसमा लिगेसी, पार्टीको चाहिँ अब हामी चाहिँ उत्तराधिकारी सङ्गठन यस पालादेखि चाहिँ हाम्रो अध्यक्षले नै उद्घाटनमा आएर भन्नुभयो होइन, हामी चाहिँ सहायक सङ्गठन हो कि जबसो मोर्चा मात्रै नभएर सहायक सङ्गठन हो।
यहाँ चाहिँ त्यसो त्यो विषयमा एकछिन पछि आउँला।
सहायक सङ्गठन भएको नाताले चाहिँ
त्योभन्दा अगाडि चाहिँ यहाँसहित कतिजना अहिले चयन हुनुभयो पदाधिकारी, केन्द्रीय समिति के छ स्थिति कस्तो छ,
पदाधिकारी चाहिँ हाम्रो पहिला चाहिँ हामीले कार्यविधि र विधान उसमा चाहिँ हामीले अब चाहिँ अलिकति सानो बनाएको थियो, 35 थियो, 35 थियो।
कति गराउनु भएको थियो त्यति? 35 थियो, अहिले
अहिले चाहिँ हामी 75 सदस्यीय पदाधिकारी र 351 सदस्यीय कमिटी निर्विरोध निर्वाचित भएको छ।
75, 35बाट 75मा किन पुग्नुभयो तपाईँहरू चाहिँ?
हजुर, होइन, यो त अहिलेको समयको आवश्यकता पनि भयो र मूल स्पिड मैले अघि पनि भनेँ नि, जति क्षमतावान साथीहरू, जति चाहिँ तपाईँको जो उच्चतम यो सङ्गठनमा लामो योगदान दिएका साथीहरू सबै अटाउने हुँदा चाहिँ तपाईँको चाहिँ सबैजनालाई समेट्ने र सबैजनालाई जिम्मेवारी दिने भनौँ न, आज जिम्मेवारी दिने कोणबाट त्यसो भएको हो। त्यसो चाहिँ तपाईँको चाहिँ नेगेटिभिटीतिर जाँदा चाहिँ
यो जस्तो निर्धारण चाहिँ केले हुन्छ? जस्तो यहाँले भन्नुभयो 35लाई 75 पुर्याउनु भयो, त्यो 75लाई चाहिँ 300, 600, 500 वा त्यो चाहिँ किन पुग्दैन अथवा किन हुँदैन?
होइन, हुँदैन, त्यस्तो चाहिँ हुँदैन। त्यो त आवश्यकता, सङ्गठनको आवश्यकता पनि भयो मूल कुरा त होइन।
के आधारमा तपाईँहरूले 75?
जस्तो तपाईँको चाहिँ अब उच्चतम योग्यता भएका साथीहरू, क्षमतावान साथीहरूलाई त जिम्मेवारी पनि त दिएर जानु पर्यो। जिम्मेवारी दिँदाखेरि जस्तो हाम्रो सङ्गठनमा आएको अहिले चाम देखिरहनु भएको छ, ठुलो सङ्ख्यालाई समेट्नुपर्ने, उत्पादनका कामहरूमा जोड्नुपर्ने, केही सङ्घर्षका कामहरू गर्नुपर्ने होइन, यो सबै चाहिँ काम गर्दाखेरि ठुलो फोर्स पनि त चाहियो नि। काम गर्ने एक किसिमले भन्दाखेरि चाहिँ कमान्डरहरूको फोर्स पनि चाहियो
जस्तो पदाधिकारीमा कसलाई के के जिम्मेवारी हुन्छ त्यो पनि बताइदिनुहोस् त, किनकि यो अलिक ठुलो भयो, साङ्गठनिक अराजकताको कुरा पनि मानिसहरू अहिले प्रश्न उठाइराखेका कारणले गर्दाखेरि त्यो मैले बुझ्न खोजेँ कि पदाधिकारीमा कसको के जिम्मेवारी रहेछ, किन त्यति धेरै चाहिँदो रहेछ, कस्तो जिम्मेवारी तपाईँहरूले निर्वाह गर्न खोज्नु भएको रहेछ भनेर।
होइन। जिम्मेवारीको त अब यस्तो छ, त्यस्तो होइन, बिल्कुल त्यस्तो होइन, होइन। अब यो चाहिँ अब सुन्नुहोस्, जिम्मेवारीको पाटोमा त अब हामी केन्द्रीय कमिटीको बैठक, पदाधिकारीको बैठक बोलाएर कसलाई के जिम्मेवारी दिने त हामी त्यो गर्छौँ नै होइन। अहिले भर्खरै हामी हिजो मात्रै हामी पदभार ग्रहण गऱ्यौँ,
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो अध्यक्ष भनिसकेपछि तपाईँ आउनुभयो वा अर्को आउनुभयो, तर अध्यक्षको यो जिम्मेवारी, महासचिवको यो जिम्मेवारी, सचिवको यो जिम्मेवारी होइन, हो त्यो अनुसार ती प्रत्येक 75 जनाको चाहिँ के के जिम्मेवारी सोचेर तपाईँहरूले बनाउनु भयो भन्नु।
त्यो त विधानले व्यवस्था गरेको अनुसारको जिम्मेवारी त छँदैछ। जस्तो अरू पदाधिकारीहरूको जिम्मेवारीको विषयमा त हामी आउँदैछौँ। अहिले पदाधिकारी बनायौँ हामीले, कमिटी बनायौँ होइन, सर्वसम्मत प्रक्रियाबाट चाहिँ कमिटीको घोषणा भयो होइन। अब पहिलो बैठकबाट त हामीले धन्यवाद ज्ञापन प्रस्ताव र समसामयिक प्रस्ताव पास गरेर गयौँ, अरू त्यस्तो केही पनि भएन। हिजो मात्रै हामी पदभार ग्रहण गऱ्यौँ। अब त्यो चाहिँ हामी कमिटीमा छलफल गरेर जिम्मेवारीको विषय चाहिँ हामी त्यहाँबाट निर्धारण गर्छौँ
अलिक कतै न कतै भित्रबाट कि यो अलिक चुस्त दुरुस्त भएको भए, अलिक सानो कमिटी भएको भए काम गर्नको लागि अलिक सहजता आउँथ्यो जस्तो लाग्दैन तपाईँलाई?
होइन। यस्तो हो
होइन, व्यक्तिको व्यवस्थापनको लागि त्यो 35बाट 75मा पुग्यो यहाँले भन्नुभयो अगाडि होइन, तर कामको सिलसिलामा चाहिँ सानो टिमबाट अलिक बढी प्रभावकारी ढङ्गले काम गर्न, त्यो निर्णय प्रक्रियामा पुग्नको लागिदेखि लिएर बैठकहरू बस्नको लागिदेखि लिएर होइन, 75 भनेपछि ठुलै सङ्ख्या हो नि त।
होइन, त्यो कोणबाट त तपाईँले भनेको ठिकै पनि हो, तर के हो भन्दाखेरि चाहिँ अहिलेको समयको आवश्यकता र हाम्रो सङ्गठनको जुन तपाईँको चाहिँ अलि ठुलो सङ्ख्यालाई अलिकति तपाईँको चाहिँ हाम्रो त तपाईँको अब 77 जिल्ला, त्यसपछि गैर भौगोलिक चाहिँ कमिटी पनि छ हाम्रो होइन। अन्त अब तपाईँ हाम्रो चाहिँ 8वटा प्रदेश छ होइन, विभिन्न विभागहरू, विभिन्न तपाईँको आयोगहरू, विभिन्न तपाईँको चाहिँ के अरे यसका जिम्मेवारीका ठुलो पाटहरू छ क्या। त्यो जिम्मेवारी पाटहरूलाई समेट्नको निम्ति त्यो तत्त ठाउँमा साथीहरूलाई चाहिँ जिम्मा दिनको निम्ति त चाहियो नि त। अनि जस्तो हाम्रो सङ्गठनको जुन एउटा एज अ होलमा अहिले तपाईँले भन्दै गर्दाखेरि जुन चार्मिङ आइरहेको छ, ठुलो सङ्ख्या यहाँ सङ्गठित हुन खोज्दैछ, त्यो सङ्ख्यालाई, त्यो सदस्यहरूको सङ्ख्या भनौँ न एक प्रकारले, त्यो सदस्यहरूको सङ्ख्यालाई र उहाँहरूलाई समेट्नको निम्ति त ठुलै फोर्स, कमान्डरको फोर्स चाहियो नि भन्ने कारण त्यो आवश्यकताको आधारमा हाम्रो जस्तो अन्यत्र अरू सङ्गठनमा अलिकति सानो सङ्गठन भनौँ न, थोरैजना मात्रै त्यहाँनिर सङ्गठित हुने होइन, थोरैजना मात्रै त्यसमा आबद्ध हुने कोणबाट त तपाईँले भनेको सानै सङ्गठनले काम चलिहाल्यो, कमिटीले चलिहाल्यो। हाम्रोमा चाहिँ अब ठुलो सङ्ख्यालाई समेट्नको निम्ति र अहिलेको समयको आवश्यकताको माग पनि भयो नि त, त्यस कारणले हामीले यसो गरेका
अब अहिले अर्को आइराख्या यो भातृ संस्था र उसको माउ पार्टी बिचको अन्तर सम्बन्धलाई लिएर पनि उठिराखेको छ। यहाँले अगाडि भन्नुभयो हाम्रो चाहिँ त्यस्तो त्यो एनजिओ आइएनजिओ होइन, हामी त सङ्गठनकै। माओवादी र तपाईँहरू बिचमा चाहिँ फरक के त? त्यसो भए चाहिँ उसकै त्यो उत्तराधिकारी वा माओवादीले जे कुरा बोकिराखेको छ त्यही कुरा नै तपाईँहरूले बोक्ने हो भने चाहिँ पार्टीको एउटा सदस्य र यता यहाँहरूको सङ्गठनको सदस्यमा चाहिँ तात्विक भिन्नता चाहिँ के हुन्छ?
होइन। हाम्रो अब मातृ पार्टी अथवा चाहिँ हामी पार्टीका अहिले अब सहायक सङ्गठन, उत्तराधिकारी सङ्गठन र अब यसपालिदेखि अब झन् हाम्रो पार्टीको चाहिँ आदरणीय अध्यक्ष प्रचण्डले चाहिँ सेना सङ्गठन पनि भन्नुभयो। आज तपाईँको चाहिँ अलि अनुशासित सङ्गठन पनि हो, सेना जस्तो अनुशासित सङ्गठन पनि हो भन्ने आयो नि त बहस अहिले यसपालिदेखि दस्ता त होइन, अनुशासित सङ्गठन पनि भयो।
सेना सङ्गठन जस्तै भन्ने कुरा नि आयो।
यो सहायक सङ्गठनको हुनुको नाताले, उत्तराधिकारी सङ्गठन हुनुको नाताले पार्टीसँगको पार्टीका मूलभूत कार्यक्रमहरू र त्यो स्पिडमा त टेक्नै पर्छ होइन। उहाँहरूको तपाईँको चाहिँ हामीसँगको अन्तर सम्बन्ध होइन, हामी त एउटै होइन, तपाईँको चाहिँ
मैले अझै जस्तै पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र उसको सदस्य, त्यस्तै गरी यहाँहरूको जुन यङ कम्युनिस्ट लिग वाइसीएल र त्यसको सदस्य, हुँदै गर्दाखेरि चाहिँ समानता त यहाँले भन्नुभयो अभिष्टदेखि छ, भिन्नता चाहिँ के हो?
केन्द्रको हुन्छ नि हो एकदम। हामी
उताको सदस्य र यताको सदस्यमा चाहिँ फरक चाहिँ के हो त?
होइन, हामी पार्टीमा आबद्धै चाहिँ सदस्यहरूको होइन, पार्टीमा आबद्ध युवाहरू जस्तो पार्टीमा त अब मजदुर सुन न, पार्टीमा त मजदुर, किसान, अरू धेरै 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 चाहिँ समेटिने कुरा हुन्छ नि त।
तपाईँहरू र उहाँहरूको बिचमा तात्विक फरक कसरी छुट्याउने? त्यसो भए त उहाँहरू एउटै हो भने किन यो चाहियो त? पार्टीमै राख्दा भइहाल्यो नि। जस्तो तपाईँहरूको प्राथमिकतामा फरक हुने हो कि सोच्ने तरिकामा फरक हुने हो कि?
त्यसै अन्तर्गत हामी चाहिँ युवाहरूलाई समेट्ने, सङ्गठित गर्ने, राजनीतिक वैचारिक प्रशिक्षित गर्ने, युवा लक्षित कार्यक्रमहरू उठाउने हाम्रो जिम्मेवारी हो। त्यो पार्टीले दिएको जिम्मेवारी। प्रमुख कुरा त पार्टी नै हो, पार्टीभन्दा बाहिर त हामी हुनै सक्दैनौँ नि, होइन, स्वतन्त्र त हुनै सक्दैनौँ। तर कार्यक्रमिक हिसाबले कार्यक्रमहरू लाने सन्दर्भमा हामी स्वतन्त्र हुन्छौँ फेरि, होइन। यो भनेनौँ कि पार्टीको जे हुबहु कार्यक्रम मात्रै होइन, हुबहु कार्यक्रम त छँदैछ हामीसँग, त्यसको अलावा हामीले हाम्रा कार्यक्रमहरू पनि युवामा लान्छौँ। युवाका कार्यक्रम लाने प्लेटफर्म चाहिँ माओवादी पार्टीको यो वाइसीएल सङ्गठन हो, यसरी बुझ्नु।
तर मानिसहरू चाहिँ यहाँहरूले युवाका कार्यक्रम पार्टीभित्र उकालेर र पार्टीको त्यो मूल प्रवाहमा ल्याउने भन्दै गर्दाखेरि त्योभन्दा ठिक उल्टो पार्टीलाई चाहिँ जब युवाहरू परिचालन गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ एउटा हतियारको रूपमा यो सङ्गठनलाई चाहिँ राखिराख्ने,
त्यसरी नबुझौँ, हतियार होइन, हामी त तपाईँको चाहिँ होइन, त्यो बिल्कुलै होइन।
होइन, विपक्षीलाई तर्साउन, धम्क्याउन।
हामी पार्टीको मूलभूत रूपमा पार्टीको विचार लाइन, तपाईँको पार्टीको कार्यक्रमहरूलाई तपाईँको चाहिँ फ्रन्ट मोर्चामा, पहिलो मोर्चामा तपाईँको चाहिँ त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा, त्यसको सुरक्षा गर्ने सन्दर्भमा, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा त हामी अग्रदस्ता हो नै। हामी युवा अगाडि नसरेसम्म त होइन। तपाईँ एउटा सामान्य घरमै हेर्नुहोस् न, युवाको कति भूमिका हुन्छ, राष्ट्रको निम्ति युवाको भूमिका, पार्टीको निम्ति युवाको भूमिका त हुने नै भयो, हामी हुन्छौँ। तर त्यसरी होइन कि विचार राजनीति सिद्धान्त बिनाका तपाईँको चाहिँ त्यो अरूले भन्ने गर्छन्, आरोप लाउने गर्छन्, त्यस्तो होइन। वाइसीएल पनि राजनीतिक वैचारिक ढङ्गले खारिएको र कम्युनिस्ट क्रान्तिकारी युवाहरूलाई सङ्गठित गर्ने प्लेटफर्म हो, यसरी बुझ्नुपर्छ।
यहाँहरूको चाहिँ कतै न कतै त्यो युवाका प्राथमिकताहरूलाई चाहिँ अथवा आफ्नो विवेकलाई बन्दकी राखेर पार्टीले जे सोध्छ त्यही कुरा हुबहु कार्यान्वयन गर्ने त्यस्तो त होइन नि।
त्यो होइन, बिल्कुल त्यसो होइन। बरु चाहिँ मैले तपाईँहरू मिडियाकर्मीहरूलाई पनि आग्रह के छ भने वाइसिएलसँग मिडियाकर्मीको सम्बन्ध अलि बाक्लो भएन कि। यो चाहिँ तपाईँहरूले मिडियाकर्मीले हेर्ने नजर पनि जनताले त हेर्नु भएकै छ। हामीले कार्यक्रमहरू गरिराखेका हुन्छौँ, प्रचार प्रसारको कुरामा अथवा हुन्छ नि त, त्यसलाई पोजिटिभिटीतिर लाने कुरामा चाहिँ अलिक कहीँ कहीँ कमजोरी भयो कि हाम्रै पनि होइन, तर त्यस्तो होइन नि त, होइन।
यहाँले अर्को कुरो एउटा अन्तर्वार्ता सोधे, विगतमा चाहिँ
हामीले त लगिराखेका हुन्छौँ कार्यक्रमहरू गरिराखेका हुन्छौँ होइन, त्यसलाई
यहाँले जस्तो यहाँले अर्को कुनै अन्तर्वार्ता विगतमा चाहिँ अलि ड्याङडुङ गर्ने खालको त्यो खालको पनि हाम्रो एउटा चरित्र त्यसरी पनि निर्माण भयो अथवा त्यसरी पनि परिभाषित गरियो। अब त्यो परिवर्तन गर्ने खालको कुरामा चाहिँ हामी लाग्छ भने पनि कता कता मैले सुनेको थिएँ, के हो भन्नुहोस् त, के हो?
होइन। हेर्नुहोस्, स्वाभाविक रूपमा युवाको चरित्र त ड्याङडुङ भइहाल्छ, हेर्नुहोस् एक किसिमले के स्वाभाविक हिसाबले होइन।
अब पनि ड्याङडुङकै हो कि?
तर विचार राजनीति र सिद्धान्तमा रहेर होला नि त, त्यो पनि विचार राजनीति सिद्धान्तभन्दा बाहिर गएर त हुँदैन होइन। त्यो हिजो पनि थिएन प्रचार, त्यसरी गरियो खासमा, त्यो हिजो त्यसो हुने गर्थ्यो प्रचार, अहिले अब त्यसो हुनु हुँदैन भने हो क्या मैले चाहिँ भन्न खोजेको त्यो हो।
त्यो 64तिरको यसो माहौलहरू हेर्दै गर्दाखेरि चाहिँ
त्यतिखेर पनि विचार राजनीति सिद्धान्तमै लेस भएर गढेको हो, तर त्यतातिर लग्यो प्रचार प्रसार, अब त्यतातिर नलगेर होइन वाइसीएल पनि भद्र भ्लादिमिर राजनीतिक रूपमा वैचारिक रूपमा खारिएका युवाहरूको प्लेटफर्म हो भन्ने बुझाइराखौँ भन्ने चाहिँ अनुरोध हो कि मेरो चाहिँ।
यहाँको आजको दिनमा युवाहरू, नेपाल आफैमा युवै युवाको देश होइन, अहिले पनि युवाको समस्या सबैभन्दा, चाहे त्यो शिक्षाको कुरा होस्, रोजगारीको कुरा होस्, स्वास्थ्यको कुरा होस्, युवासँग जोडिएका विषय चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने खालको यो संविधानकै अभिष्ट हेऱ्यो भने पनि त्यतातर्फ नै अग्रसर गराउन खोजिराखेका देखिन्छ।
हो हो हो
यहाँहरूले देखिराखेको प्राथमिकता आजको दिनमा के हो यहाँहरूको सङ्गठनको?
हो, अब तपाईँले एकदम मूलभूत कुरा त यही नै हो, अरू विषयहरू पनि छन्, तर मूलभूत कुरा युवाको सवालमा, युवाको चाहिँ तपाईँको अहिले जल्दो बल्दो सवाल त युवाहरू ठुलो सङ्ख्यामा निराशा भएर जो पलायनको स्थिति होइन, बेरोजगार, अहिलेको अशिक्षा, अहिलेको जुन सामाजिक परिवेश छ, यो सबै कारणले चाहिँ जुन युवामा निराशा छ नि, हो यो निराशालाई चिर्नको निम्ति पनि हाम्रो कार्यक्रमहरू आएको छ। हामी राष्ट्रिय सम्मेलनकै, तेस्रो राष्ट्रिय सम्मेलनकै तपाईँको चाहिँ दौरानमा हामीले स्वरोजगारका कुरा, उद्यमशीलताका कुरा, नवप्रवर्तनका कुराहरू उठाएका छौँ होइन।
जस्तो के के कुरा गर्नुभएको छ?
होइन, त्यही त मैले भने नि, स्वरोजगार, उद्यमशीलता, नवप्रवर्तनबाट तपाईँको चाहिँ हामी पनि यही देशमै सङ्घर्ष गरिराखेका छौँ नि त।
स्वरोजगार, नव प्रवर्धन र उद्यमशीलता।
हामी जस्तै तपाईँ पनि होइन उत्साहित हुनुहोस्, सँगसँगै काम गरौँ, हातेमालो गरौँ। हामी नवप्रवर्तनमा, उद्यमशीलतामा र स्वरोजगारको दिशामा काम गर्न सक्छौँ, तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस् भन्ने जागरण दिने, जागरुक बनाउने कुरामा त हाम्रो कार्यक्रम प्राथमिकताको साथ हुनेछ, होइन?
वाइसिएलले आजको दिनमा यहाँले जुन नारा दिनुभयो नि, त्यो उद्यमशीलताको विषय, नवप्रवर्तनको विषय होइन, स्वरोजगारको विषय, यहाँहरूले गरिराखेका के छ जो उदाहरणको रूपमा बताउन सकियोस्?
त्यसै गरी म आउँछु। हो छ यो
फलानु व्यक्तिले फलानु ठाउँमा यस्तो गरिराख्नु भएको छ, उहाँको आम्दानी यसरी छ, यसरी स्वरोजगार, यो के छ बताउनु, कुरा बताउनुहोस् उदाहरणको रूपमा।
हो, म भन्दैछु। हामीले यो राष्ट्रिय सम्मेलनकै दौरानमा यो चाहिँ हामीले नाराको रूपमा लियौँ, होइन, नारा लियौँ, यो राष्ट्रिय सम्मेलनबाट अनुमोदन भयो, होइन?
के यो योजना हो, नारा हो, पछि त्यस्तो गर्ने हो कि के हो?
त्यो अनुमोदन भएर हामी पनि अनुमोदित भयौँ, उहाँहरूको मनैदेखि दिएको अभिमतबाट हामी पनि निर्वाचित भएर आयौँ। हेर्नुहोस्, यसमा हामी तपाईँको चाहिँ प्रचार प्रसारमै कमी हो, यसमा हामी पनि आबद्ध छौँ। जस्तो मेरै सवालमा भन्नुहुन्छ भने तपाईँको चाहिँ अनलाइन सपिङको माध्यमबाट हामी चाहिँ थुप्रै रोजगारी सिर्जना गरिरहेका छौँ, वितरण प्रणालीमा काम गरिरहेका छौँ। म आफै पनि व्यवसायी हो, एक किसिमले राजनीतिक कर्मी पनि हो, व्यवसायी पनि हो। यस्ता व्यवसायीहरू हामीसँग थुप्रै हुनुहुन्छ, तर हामीलाई आरोपमाथि आरोप लगाइएर मात्रै तपाईँको चाहिँ अप्ठ्यारो भएको हो। अब तपाईँको अहिलेको हाम्रो प्राथमिकता नै धेरै साथीहरूलाई रोजगारी सिर्जना गर्ने, नवप्रवर्तनका कामहरू गर्ने, उद्यमशीलताका कामहरू गर्ने र जो निराशा र तपाईँको कुण्ठा यो चाहिँ युवाहरूमा छ, यो चिरेर यो देशभित्रै यही देशको मलिलो माटोमै हामी तपाईँको चाहिँ के अरे सिँचाइ गरेर मलजल गरेर यहीँ बाँच्ने वातावरण बनाउने कुरामा त हाम्रो
ठिक छ, यति बेला विश्राम, ठिक छ, विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँको सङ्गठन, यहाँ आफैका प्राथमिकता र यहाँहरू निर्वाचित भएर आउँदै गर्दाखेरि जोडिएकै प्रश्नमै हामी केन्द्रित थियौँ। यहाँले आफ्नो प्राथमिकताकै विषयमा बताइराख्नु भएको थियो। अहिले आरोप चाहिँ यहाँहरूको सङ्गठनलाई मात्र होइन, राजनैतिक सङ्गठनहरूलाई बाहिर कतै न कतै त्यो सङ्गठनलाई मागी खाने भाँडो बनाए अथवा त्यसरी चाहिँ मानिसहरू आलोचित गर्ने, आलोचना गर्ने खालको पनि देखिराखेको छ। यहाँले जो प्राथमिकताको कुरा अगाडि गरिदियो, कृपया त्यसलाई कन्टिन्यू गर्नु, त्यसपछि हामी थप प्रसङ्गमा आउनेछौँ।
त्यो त म भन्दै थिएँ, दिगो पोलिटिसियनहरूलाई पनि तपाईँको चाहिँ आम्दानीको स्रोत त चाहिहाल्छ। आम्दानीको स्रोत इलिगल हुनुहुन्न, तस्करीतिर हुनुहुन्न, गैर कानुनी हुनुहुन्न भन्ने कुरा हो, होइन? लिगल कामहरूको हामीले जहिले पनि प्रोत्साहन दिएकै छौँ, दिन्छौँ पनि। हामी कतिपय साथीहरू त हामी क्रियान्वयन गरेर त्यसमा अलिकति सङ्घर्ष स्ट्रगल त गर्दैछौँ, होइन? हामीले चाहिँ त्यसलाई लागू गरिसकेका छौँ। धेरै ठुलो सङ्ख्या छ कि त्यो पनि, त्यो प्रचार प्रसार नभएको हो, तर केही सङ्ख्या त्यस्तो छ भने उहाँहरूलाई पनि मैले कार्यक्रमहरूमै जाने क्रममा सिलसिलामा, त्यसको सिलसिलामा पनि मैले भन्ने गरेको छु। तपाईँहरूकै मिडिया मार्फत मैले भने, तपाईँहरू जो जो तपाईँको चाहिँ जहाँ हुनुहुन्छ आफ्नो अनुकूलताको व्यवसायहरू चाहिँ गर्नुहोस्। त्यो व्यवसायलाई, लिगल व्यवसायलाई हामीले सपोर्ट गर्ने, समर्थन गर्ने कुराहरू छँदैछ। मुख्य कुरा आजको युवा पिँढी, ठुलो पिँढी जो निराशा, कुण्ठा र तपाईँको चाहिँ यो वैमनस्यता भनौँ न, यो के भन्ने त्यसलाई नेगेटिभिटी पालेर बसेको छ, यो युवाहरूलाई हामीले पोजिटिभिटीतिर लानु छ, एउटा कुरा। अर्को पाटो के छ भने ठुलो सङ्ख्या अहिले अब जेनजी पुस्ता के अहिले पछिल्लो पुस्ता चाहिँ सामान्य रिलमा, होइन, 15 सेकेन्डको रिल अथवा भनौँ न अब तपाईँको चाहिँ यो सोसल मिडियामा अनावश्यक चाहिँ उसमा चाहिँ उसले आफ्नो सुन्दर जीवन खेर फालिराखेको छ। उनीहरूले नेताको कुरा अथवा चाहिँ तपाईँ हाम्रै कुरा पनि सुन्न किन तयार छैनन् भने त्यो अनावश्यकतिर जाँदैछ क्या, कुलततिर जाँदैछ।
यसमा पनि दुईवटा पार्ट होला। एउटा चाहिँ नेता आफैले चाहिँ ठिक ढङ्गको कुरा नगरेर पनि त्यतातर्फ आकर्षित नभइराखेका हो कि?
होइन, त्यस्तो पनि होइन, हामीले बुझाउन नसक्ने कमजोरी पनि होला। जस्तो अहिले तपाईँको चाहिँ जेनजी पुस्ताको र पछिल्लो चाहिँ पिँढी तपाईँको सङ्ख्या हेर्नुहुन्छ भने डाटा सेन्टरबाट करिब 40 लाखको सङ्ख्यामा चाहिँ छ उनीहरूको, उहाँहरूको उपस्थिति भनौँ न। अब त्यत्रो ठुलो पिँढी त्यहाँनिर भुलिराखेको छ। यदि उनीहरूले नेताको कुरा सुनेर अथवा चाहिँ हाम्रा कुरा सुनेर आफ्नै विचार निर्माण गर्ने हो र नेतृत्वको विकास गर्ने हो भने यो देशमा खर्लकै उनीहरूले खान्छ। तर उनीहरू कहाँ भुल्यो भने 15 सेकेन्डको रिलमा भुले। त्यो 15 सेकेन्डको रिलबाट तानेर आयो हामीले उनीहरूलाई पनि मेन स्ट्रिममा ल्याउने र यो देशको नेतृत्व तिमीहरूले पनि गर्न सक्छौ है भन्ने कुराको आशावादिता देखाउनु छ।
यहाँले दुईवटा
एउटा पिँढी, एउटा कुरा, मैले अर्को कुरा जोड्दैछु। अर्को चाहिँ फेरि ठुलो सङ्ख्या चाहिँ कुलततिर के लागु औषधतिर अथवा चाहिँ भनौँ न अब चाहिँ गैर कानुनी क्रियाकलाप अझ भनौँ तपाईँको चाहिँ जाँड रक्सी लागु औषधतिर भुल्न खोज्दैछ, त्यो युवालाई पनि हामीले आकर्षित गरेर तपाईँको चाहिँ हाम्रो सङ्गठनमा अब के अरे आकर्षित गरेर राजनीतिक वैचारिक ढङ्गले हामीले ट्रिट गऱ्यौँ भने, मैले उदाहरण दिउँ, एउटा चाहिँ कतै कुलतमा लाग्दै गरेको युवा वाइसिएलमा आबद्ध भएर सङ्गठित भएर तपाईँको चाहिँ सुध्रियो भने त्यो घरमा यदि खुसियाली कहाँ आउँछ ल भन्नु त तपाईँ आफै।
त्यो परिवार त खुसी हुन्छ नि। हो, त्यसमा पनि हामीले काम गर्ने हो, गरी पनि राखेका छौँ। कतिपय ठाउँमा साथीहरूले सुधार केन्द्र चलाएर हो, मैले तिनवटा कुरा हो
यो यहाँले तिनवटा कुरा, एउटा यो समाज सुधारको कतै न कतै त्यो कुलतको कुरा पनि राख्नुभयो, जेनजी पुस्तालाई यहाँहरूको सङ्गठनप्रति आकर्षित गर्ने पनि भन्नुभयो, अर्को समाजमा व्याप्त रहेको जुन निराशाको कुरा छ त्यसलाई चिर्ने कुरा पनि गर्नुभयो।
हो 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 हो, बिल्कुल बिल्कुल, यिनीहरू तिनवटा कुरा
यो नीतिगत रूपमा त गर्ने भन्ने कुरामा यसमा त्यो असहमति जनाउनु पर्ने कुरा रहेन कि, तर कसरी गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्दै हुनुहुन्छ, कहिलेसम्म देखिन्छ, त्यो अलिक बुझिने भाषामा बताउनुहोस् त।
हो। म यहाँनिर आउँदैछु। जस्तो हामीले हाम्रो सङ्गठनको सर्वोच्च सुन्नुहोस्, सर्वोच्च हाम्रो त्यही त हामीले म भन्दैछु, हाम्रो सङ्गठनको सर्वोच्च निकाय भनेको राष्ट्रिय सम्मेलन।
जस्तै नैराश्यता चिर्न, एक एक गरेर जाउँ न, नैराश्यता चिर्नको लागि यहाँहरूले गर्न खोजिराखेका के हो?
यो राष्ट्रिय सम्मेलनको दौरानमै हामीले यो कुराकानी गरेका छौँ, कतिपय कार्यान्वयनमा गइसकेका छन्।
यहाँ त कुरा मात्रै गर्ने, काम नगर्ने हुन्छ कि तपाईँहरूले गरिराखेका।
होइन भइरहेछ त, मैले भने त जस्तो तपाईँको चाहिँ स्वरोजगारका कुराहरू, रोजगारी सिर्जनाको कुरामा त चाहिँ म आफै पनि संलग्न भावनाले त्यो पनि भइसकेको छ, करिब करिब सुरु भइसक्यो क्या, सुरु भइसक्यो।
जस्तै रोजगारी सिर्जनाको लागि कतै न कतै लगानीको कुरा त्यहाँ आउला होइन, लगानीको कुरा सँगसँगै
अनि अर्को हो यो कुरा त राज्यको र अन्तर्राष्ट्रिय वातावरण पनि बनाएर हामीले अन्तर्राष्ट्रिय मतलब चाहिँ लगानी भनौँ त्यो पनि ल्याउनु पर्ने छ। त्यो पाटो त छुट्टै छ, म त्यतातिर गयो भने लामो हुन्छ फेरि। अहिले मैले भन्न खोजेर मूलभूत हाम्रो आज हाम्रो ठ्याक्कै युवाको एजेन्डाकै कुरामा तपाईँले चाहिँ गरिराखेका हुनाले मैले त्यतातिर लगेँ। सुधार केन्द्रका कुराहरू पनि हामीले चाहिँ गरिसकेका छौँ। र अर्को जेनजी पुस्तालाई ल्याउने कुरा त एउटा ठुलो महाअभियान होला नि त, होइन? त्यो हामीले सुरु गऱ्यौँ। मैले अनुरोध गरेँ तपाईँहरू मार्फत अरू युवा सङ्गठनले पनि सुरु गर्नुहोस् भन्ने हो के।
होइन, यहाँहरूले सुरु गरेर भनेर नीति त बताउनु भयो, कसरी भन्ने कुरामा अझै प्रश्नता त्यो देखिसकेका छैन। जस्तो यहाँले लगानीको कुरा गर्नुभयो, लगानी सम्मेलनमा लगानीको लागि लगातार चाहिँ कुराहरू आउने, तर त्यो अनुपातमा कति आइराखेको छ भन्ने सम्बन्धमा चाहिँ तोकिए बमोजिम नआउने खालको कुराहरू एउटा त्यो समस्याको होइन, त्यो राज्यसँग जोडियो।
त्यो कुरा त राज्य प्रणालीसँग जोडियो के। मैले भन्न खोजेँ अहिले व्यक्ति युवा हामी युवाले गर्नुपर्ने कामहरूको पनि
तर एउटा युवाको सम्बन्धमा नीति निर्माणमा पनि कतै न कतै कहाँनिर त्यो समस्या भइराखेको छ होइन, त्यो गाँठो फुकाउने जिम्मेवारी पनि त तपाईँहरूलाई होला नि त।
हो हो हो।
देशको नेतृत्व गर्छु भनिसकेपछि त देशले भोगिराखेको समस्यालाई चाहिँ यहाँनिर गाँठो छ, यो तरिकाले आएन, यसो गर्यो भने आउन सक्छ है भनेर नीति निर्माणको तहमा पनि त प्रभावकारी हस्तक्षेप तपाईँहरूको हुनु पऱ्यो नि त।
तर सुन्नुहोस्, गाँठो फुकाउने जिम्मा, गाँठो फुकाउने हो, त्यसमा नीतिगत रूपमा हस्तक्षेप र नीतिगत रूपमा जस्तो हामीले चाहिँ युवा परिषदको कुरा उठाएको सबभन्दा सुरुमा सबभन्दा धेरै उठाएको हामीले हो के। युवा परिषदबाट नै के अरे युवाका मुद्दाहरू अझ बढी हल गरिनुपर्छ भन्ने त छँदैछ, मूलभूत कुरा नीतिगत कुरा त छँदैछ। हामीले व्यवहार त गरिहाल्ने कुरा मैले गर्न खोजेँ हो यहाँनिर। नीतिगत कुरामा जाँदा त अहिले हामी एक त हामी प्रतिपक्षको भूमिकामा छौँ, हाम्रै पार्टी हामी नै भनौँ न, हामीले त
होइन, यति बेला नीतिमा तयारी गर्नुभयो, यो यो गर्ने भन्नुभयो भने त सत्तामा गएको बेला काम आफूले कार्यान्वयन गर्ने समय आउला नि त।
हो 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 गर्ने हो क्या। यो कुरा त फेरि आम बहस उठाएर आम बहसमा भोलि कार्यान्वयन हुने विषयहरू लाने होला नि त, होइन? मनगणित रूपमा अहिले त के हुन्छ भने नीति कार्ययोजना एउटा बन्द कोठामा बनाइयो आफ्नो दिमागले सोचेर, अनि त्यो जबरजस्ती लाद्न खोजेर त कार्यान्वयन हुँदैन नि।
हो, त्यस्तै नहोस् भन्नु खोजे तपाईँहरूको चाहिँ।
हामीले गरेको कहाँ गऱ्यौँ त? हामीले राष्ट्रिय सम्मेलन किन गऱ्यौँ? सबैतिर छलफल चलाएर, सबैतिर तपाईँको चाहिँ देशैभरि एउटा अभियान चलाएर हामी यहाँसम्म आइपुग्यो हो नि त। एकैचोटि फुत्त राष्ट्रिय सम्मेलन भएको होइन क्या, होइन?
अब अर्को कुरा यहाँहरूको अध्यक्षले नै यहाँहरूलाई भनिराख्या यो प्रतिगमनको विरुद्ध कतै न कतै राजसंस्थावादीहरूको पछिल्लो समय जुन सक्रियता बढिराखेको थियो, यद्यपि पछिल्लो समय त अझै कमजोर कमजोर जस्तो भए पनि देखिन्छ, त्यसको चाहिँ प्रतिरोधको अग्रदस्ताको रूपमा पनि तपाईँहरूलाई प्रस्तुत गर्न खोजिराख्या त्यो लड्ने भिड्ने सङ्गठनको रूपमा के हो यो बताउनुहोस् त।
होइन, त्यो त लड्ने भिड्ने होइन, हामी त राजनीतिक वैचारिक ढङ्गले हामीले चाहिँ ट्रिट गर्ने हो प्रमुख कुरा त। तर कस्तो देखिन्छ भन्दाखेरि एक त उनीहरूको विरासतै तपाईँको अराजकता, हत्या, हिंसा, लुटपाटबाटै आएको विरासत भयो नि त, होइन? यो तपाईँको चाहिँ एक त हामी अब जनयुद्धको जगमा सुन्नुहोस्, होइन म आउँदैछु त्यहाँ।
त्यो त उहाँहरूले तपाईँलाई त्यस्तो आरोप लाउने, तपाईँहरूले उता आरोप लाउने, आरोप प्रत्यारोप जस्तो छ होइन।
जनयुद्धको जगमा जुन चाहिँ हामी चाहिँ 62-63को जनविद्रोह भयो, जनविद्रोहले निमिट्यान्न पार्ने चिज उहाँहरूले चाहिँ शरण लिन खोज्नुभयो। मलाई रैतीको हैसियतले बहन देऊ, शरण देऊ भनेर उहाँहरूलाई चाहिँ बहन दिएको। अब अहिले टाउको उठाउन दिएको त होइन नि त, त्यो टाउको उठाउने उहाँहरूलाई छुट छैन। के राजतन्त्रको पालामा गणतन्त्रवादीहरू चाहिँ बोल्दै गर्दाखेरि होइन के चाहिँ तपाईँ कत्रो चाहिँ दमन भयो होइन? म आफै स्वयं घाइते छु त्यतिखेर तपाईँको त्यत्रो चाहिँ अभियानमा बोल्न पाइँदैन थियो, मिडियामाथि प्रतिबन्ध थियो, टेलिकम्युनिकेसनहरू बन्द थियो, कति धेरै शोषण दमन अन्याय अत्याचार गरेका छ राज संस्थाले भने त त्यो भनिसाध्य छैन। त्यो अलिकति स्पेस दिएको कुरामा अहिले अनावश्यक वितण्डा गर्न उनीहरूलाई छुट छैन। राजावादीहरूको केही जस्तो राजनीतिक सङ्गठनहरूलाई हामीले राजनीतिक ढङ्गले हेरिनुपर्छ, तर आपराधिक कुरा छ नि त होइन। तिनकुनेको चाहिँ घटना जहाँ चाहिँ तपाईँको चाहिँ जनताका कुरा के चाहिँ आफ्ना कुरा जनताका लाने मिडियाकर्मीलाई नै त्यसरी निर्ममतापूर्वक मारिन्छ भने तिनीहरू जति अपराधीको झुन्ड को हुन्? हामीले त खालि के हो भन्दाखेरि राजनीतिक ढङ्गले आउँछन् भने हामीले स्वागत छ, आपराधिक ढङ्गले आउँछन् भने हामी छोड्दैनौँ भनेको हो। छोड्दैनौँ पनि किन छोड्ने? उनीहरूलाई त कुनै त्यो उनै छैन कि यिनीहरूलाई त यो मतलब राजावादीहरू आज राजा राजा भनिरहेछन्। राजा त तपाईँको चाहिँ उसमा गइसकेको चिज हो नि त, तपाईँको चाहिँ मसानघाटमा गइसकेको चिज फेरि त्यो कङ्कालहरू ल्याउन कोसिस गरिँदैछ, त्यो अनावश्यक तर्क हो, त्यतातिर जानु हुँदैन, त्यो सम्भवै छैन, सम्भव नभएको कुरा जानु हुँदैन। राजनीतिक ढङ्गले आउनुहुन्छ भने त राजा ज्ञानेन्द्रै प्रधानमन्त्री हुनुहोस् न, हामी स्वागत गर्छौँ भनेकै छौँ। जनताको मन जित्नु पऱ्यो नि, जनताको मन हिजो नजित्ने, जनतालाई शोषण दमन अन्याय अत्याचार दमनमै राख्ने होइन। अनि त्यसपछि तपाईँको चाहिँ अहिले एकाएक यो चाहिँ हामी यो यसो गर्छौँ भन्ने त यो राम्रो कुरा छैन त्यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र हाम्रो निर्वाचित कमिटी नवनिर्वाचित कमिटी सबैको तर्फबाट तपाईँलाई धन्यवाद पनि छ। हामीलाई मलाई भनिदिनुहोस् भन्नुभएको छ उहाँहरूले पनि, हामीलाई पहिले अब मिडियामा बोलाएर तपाईँहरूले हाम्रो कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।